धनी बन्नु साँच्चै एउटा विज्ञान हुन सक्छ? करिब 125 वर्ष अगाडिको एउटा किताब छ नि, वालेस डी वाटल्सको The Science of Getting Rich, यसले त यस्तै दाबी गर्छ।
हो, 1910को किताब हो, एकदमै प्रभावशाली।
आज हामी यही किताब अनि यसको पछाडिको जुन विचारधारा छ, न्यू थट आन्दोलन, यसमै अलिकति गहिरिएर कुरा गरौँ न त।
हुन्छ, हाम्रो छलफलको आधार भनेको वाटल्सको त्यही किताब, उहाँको बारेमा थोरै अनि त्यो न्यू थट दर्शन र आकर्षणको नियम जस्ता कुराहरू नै हुन्।
हाम्रो उद्देश्य चाहिँ के हो त आज? यी विचार कसरी आए, के भन्छन्, राम्रा नराम्रा पक्ष के छन्, यस्तै केलाउने हो।
हो, बिल्कुल। के साँच्चै सोच र कामलाई ठिकसँग मिलाउँदा सम्पत्ति आउँछ त? यही प्रश्नको जवाफ खोज्ने प्रयास गरौँ।
ल, सुरु गरौँ न त। यो न्यू थट भन्ने चाहिँ 19औं शताब्दीतिर अमेरिकामा सुरु भएको हो, होइन त?
हो, त्यही बेलातिर फिनियस क्विम्बी जस्ता विचारकहरू थिए, उहाँहरूबाट यो सुरु भयो।
ए, उहाँहरूको मुख्य आइडिया के थियो?
उहाँहरूको मूल मान्यता के थियो भने हाम्रो मानसिक विश्वासले हाम्रो शारीरिक अवस्थालाई असर गर्छ। मतलब सोचले रोग पनि निको पार्न सक्छ भन्ने जस्तो।
ओहो।
क्विम्बीले भन्नुभएकै छ, समस्या मनमा छ, मन भ्रमित भयो भने त्यसले रोगको रूप लिन्छ। न्यू थटको सार नै यही हो, एउटा सर्वव्यापी चेतना छ, विचारमा शक्ति हुन्छ र सही सोचले राम्रो परिणाम ल्याउँछ।
William Walker Atkinson, Unity Church जस्ता नाम पनि जोडिएर आउँछन् है योसँग।
हो, उहाँहरू र संस्थाहरू पनि यही धाराका हुन्।
अनि वालेस डी वाटल्स, जसको किताबको कुरा हामी गर्दैछौँ, उहाँ पनि यही न्यू थट लेखक हुनुभयो। 1880देखि 1911सम्मको उहाँको जीवनकाल।
हो, तर उहाँमा अलिकति फरक के थियो भने उहाँ क्रिस्चियन समाजवादबाट पनि प्रभावित हुनुहुन्थ्यो अरे।
ए, त्यो त अलि अनौठो सुनिन्छ नि, समाजवाद र यो व्यक्तिगत सोचको शक्ति कसरी मिलाउनु भयो होला?
खै त्यो त रोचक संयोजन हो, तर उहाँको मुख्य चर्चा चाहिँ यही साइन्स अफ गेटिङ रिच जस्ता किताबहरूबाटै भयो। न्यू थटलाई अलि व्यवहारिक बनाउने कोसिस गर्नुभयो उहाँले।
त्यो किताबको खास तर्क के हो त? किन विज्ञानै भनिएको?
वाटल्सको तर्क के छ भने सम्पत्ति भनेको प्रतिस्पर्धाले जितिने होइन, सृजना गर्ने कुरा हो। अनि त्यसका लागि चिजहरू एक निश्चित तरिकामा गर्नुपर्छ।
एक निश्चित तरिका, त्यो भनेको कस्तो?
त्यो भनेको खालि पोजिटिभ सोच्ने मात्र होइन, यसमा एउटा खास किसिमको सोच, विश्वास, कृतज्ञता अनि त्यसलाई पछ्याएर गरिने लगातारको काम, यी सबैको संयोजन पर्छ। अनि मनका बाधाहरू हटाउन एकदमै जरुरी छ भन्नुहुन्छ।
मतलब सोचाइ नै बदल्नु पर्यो, मसँग छैन भन्ने होइन कि मसँग प्रशस्त छ भन्नेतिर जानु पर्यो।
हो नि, अभावको सोचबाट माथि उठ्ने, प्रचुरतामा ध्यान केन्द्रित गर्ने, आफूले चाहेको कुराको एकदमै स्पष्ट चित्र बनाउने अनि त्यो पाइसकेको जस्तो अनुभूति गर्ने, यसमा उहाँले धेरै जोड दिनुभएको छ।
तर यो सोचेर मात्रै त हुँदैन होला नि।
हुँदैन, कार्य अनिवार्य छ। वाटल्स भन्नुहुन्छ, विचारले अवसर ल्याउँछ, तर त्यसलाई समात्न त आफैले सक्रिय भएर कदम चाल्नै पर्छ।
ए, स्पष्ट लक्ष्य र उद्देश्य पनि चाहियो।
एकदमै, त्यो बिना त कहाँ पुग्ने भन्ने नै थाहा हुँदैन। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा उहाँले भन्नुभएको छ, हामीले अरूलाई दिने जुन उपयोगिता मूल्य छ, मतलब युज भ्याल्यु, त्यो उनीहरूबाट लिने नगद मूल्य, क्यास भ्याल्युभन्दा बढी हुनुपर्छ रे।
ए, मतलब आफूले दिने फाइदा चाहिँ लिएको पैसाभन्दा बढी हुनु पर्यो। यो त अलि नैतिक कुरा जस्तो पनि सुनियो।
नैतिक मात्र होइन, उहाँको विचारमा दिगो सम्पत्ति कमाउने यो एउटा तरिका नै हो।
यो सुन्दा त आकर्षणको नियम वा ल अफ अट्र्याक्सनसँग कता कता मिल्दोजुल्दो लाग्यो नि मलाई, लाइक अट्र्याक्ट्स लाइक भन्ने जस्तो।
हो, आधारभूत सिद्धान्त मिल्छ। विचारले वास्तविकतालाई प्रभाव पार्छ भन्ने नै हो। सकारात्मक सोच, भिजुअलाइजेसन, एफर्मेसन, यी अभ्यासहरू दुवैतिर पाइन्छन्।
अनि यसको असर त आज पनि देखिन्छ है, the secret भन्ने किताब, फिल्म।
हो, ती त वाटल्सबाटै धेरै प्रेरित छन्। अनि आजकल टिकटकमा त्यो लकी गर्ल सिन्ड्रोम भन्ने ट्रेन्ड चलेको छ नि।
ए हो र, त्यो पनि यस्तै हो।
उस्तै हो, यही सोचलाई अलि नयाँ तरिकाले प्रस्तुत गरेको मात्र हो।
तर यी सबै कुरा सुन्दा जति आकर्षक लागे पनि यसका आलोचना पनि त छन् होला नि। सबैले यही तरिका अपनाएर सफल हुन्छन् त? खै मलाई त शङ्का लाग्छ।
आलोचनाहरू छन् र निकै गम्भीर पनि छन्। पहिलो कुरा, यसको कुनै ठोस वैज्ञानिक आधार छैन। धेरैले यसलाई छद्म विज्ञान, स्युडो साइन्स भन्छन्। दोस्रो, यदि कोही सफल भएन भने दोष उसैलाई जान्छ, तिमीले राम्ररी सोचेनछौ वा प्रयास गरेनछौ भनेर। यसलाई भिक्टिम ब्लेमिङ भनिन्छ।
हो त नि, यसले त गरिबी वा असफलताका अरू कारणहरू जस्तै सामाजिक, आर्थिक अवस्था, अवसरको कमी, यिनीहरूलाई त पुरै बेवास्ता गर्यो नि।
बिल्कुल। प्रणालीगत असमानता, जन्मजात पाएको सुविधा, प्रिभिलेज जस्ता कुराहरूलाई यसले खासै महत्त्व दिँदैन। आलोचकहरू यही भन्छन्।
मतलब व्यक्तिको सोच र काम मात्रै सबथोक होइन रहेछ।
आँक्न सक्छ भन्ने डर हुन्छ। अनि केही अध्ययनले त के देखाएको छ भने यस्तो सोच राख्ने मान्छेले अलि बढी आर्थिक जोखिम लिने प्रवृत्ति पनि हुन्छ रे।
ओहो।
अनि अर्को रोचक कुरा के छ भने वाटल्स आफैले पनि स्वास्थ्य र खानाबारे अलि अवैज्ञानिक खालका विचारहरू राख्नुभएको थियो रे, जस्तै लामो उपवास बस्ने कुराहरू। यसले उहाँको समग्र प्रमाणमा आधारित सोच कस्तो थियो भन्नेमा अलिकति प्रश्न उठाउँछ।
त्यसो भए छोटकरीमा भन्दा वाटल्स र न्यू थटको सन्देश के भयो त? एउटा खास किसिमको मानसिक र सक्रिय बाटो अपनायो भने चाहेको कुरा जस्तै धन पाउन सकिन्छ भन्ने?
हो, सारमा त्यही हो, सोचलाई सही दिशा दिने र आएका अवसरहरूलाई नछोडिकन काम गर्ने।
तर यदि वैज्ञानिक आधार यति कमजोर छ, आलोचनाहरू पनि यति धेरै छन् भने किन होला यी विचारहरू, चाहे त्यो आकर्षणको नियम होस् वा सकारात्मक सोच, यति लामो समयदेखि यति धेरै मानिसहरूमाझ लोकप्रिय भइरहेका?
हो, यो साँच्चै विचार गर्नुपर्ने प्रश्न हो। खै, सायद यो अनिश्चित संसारमा यसले मानिसहरूलाई एउटा आशा दिन्छ, आफ्नो जीवनमा केही नियन्त्रण छ भन्ने भावना जगाउँछ कि?
हुन सक्छ। कठिन समयमा पनि सकारात्मक रहन, अगाडि बढ्न यसले एक किसिमको मनोवैज्ञानिक टेवा दिन्छ कि?
हो, त्यो पनि हुन सक्छ। यसको यो जुन निरन्तर आकर्षण छ नि, यसले हाम्रो मानव मनोविज्ञान, हाम्रो आशा अनि हामीले यो संसारमा अर्थ कसरी खोज्छौँ भन्ने बारे गहिरो प्रश्नहरू चाहिँ पक्कै उठाउँछ।